त्यसैले पाल्पाले एउटा महत्त्वपूर्ण चाहिँ नि पाटो ओगटेको छ मेरो मन मस्तिष्कमा, मेरो हृदयमा। त्यसैले यो आजको भ्रमण यसो हेर्दाखेरि अब यस्तो भ्रमण यस्तो जमघटमा अब धेरै गइन्छ, तर त्यो हुँदाहुँदै पनि यो जमघटले आजको यो क्षणले एउटा विशेष महत्त्व बोक्छ र यसको सम्झना मेरो मन मस्तिष्कमा जहिले पनि रहिरहनेछ। यहाँहरूसँगको भेटघाट, यो आएर चाहिँ नि यहाँहरूसँग चाहिँ नि केही समय बिताउन पाउँदाखेरि त्यो चाहिँ नि मेरो मन मस्तिष्कमा रहन्छ। र सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पर्यटक के अरे पाल्पाको विकासको लागि, पाल्पाको चाहिँ नि सम्वर्धन धेरै योगदान पुर्याउनु भएको छ। यहीँ आजै मञ्चमा धेरै विशेष व्यक्तित्व हुनुहुन्छ जसले पाल्पालाई चाहिँ नि धेरै राम्रोसँग चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो खिलराज रेग्मीजी हुनुहुन्छ, सोमप्रसाद पाण्डेजीले धेरै वर्षसम्म यो क्षेत्रमा चाहिँ नि आफ्नो योगदान दिनुभएको छ। त्यसै गरिकन गणेश अधिकारीजी हुनुहुन्छ, भूतपूर्वक आइजिपी साहबहरू हुनुहुन्छ यहाँ, भगवान कोइरालाजी जो भर्खरै जानुभयो उहाँले पनि अद्भुत आफ्नो चाहिँ नि योगदान दिनुभएको छ। र त्यो सबै उहाँहरू चाहिँ नि पाल्पाकै तारा हुनुहुन्छ र सबैजनाले खालि पाल्पाको मात्रै प्रतिनिधित्व नगरेर सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व चाहिँ नि संसारभरि गर्नुभएको छ। त्यसैले धेरै गर्व गर्ने व्यक्तित्वहरू पाल्पाको माटोले चाहिँ नि उत्पन्न गरेको छ। त्यसमा हामी सबैजना गर्व गर्नुपर्छ र आउँदा पिँढीहरूले पनि उहाँहरूको लागि यो एउटा भयङ्कर ठुलो प्रेरणाको स्रोत पनि बन्न सक्छ। यो विभिन्न व्यक्तित्वहरूले जो विभिन्न क्षेत्रबाट ख्याति कमाउनु भएको छ, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ, यो आउँदा पिँढी जो युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा ठुलो प्रेरणाको स्रोत हो। अहिले नेपालमा विभिन्न किसिमको रोजगारको समस्याले गर्दाखेरि धेरै युवाहरू बाहिरिनु पनि परेको छ। पाल्पा त्यसमा नै अछुत रहेको छैन। त्यसलाई पनि हामीले चाहिँ नि मध्यनजर गरेर कसरी यहाँको युवाहरूलाई चाहिँ नि यहीँ नै अड्काउने, यहीँ नै चाहिँ नि रोजगार दिलाउने किसिमको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ। किनकि खालि युवाहरूलाई यहाँ राख्ने र यहीँ रोजगार दिलाउने कुराले अन्य अरू कुराहरूमा पनि धेरै योगदान दिन सक्छ। जस्तो सामाजिक परिस्थितिलाई पनि धेरै किसिमको चाहिँ सुधार दिन सक्छ। किनकि युवाहरू यहाँ आउनुभयो, सबैजना यहीँ आफ्नो बस्नुभयो भने एउटा पारिवारिक संरचना हुन्छ। पारिवारिक संरचनामा सबैजना हुर्किनु भयो भने एउटा संस्कार बेग्लै किसिमको हुन्छ, आफ्नो परम्पराको पनि संरक्षण हुन्छ। र अहिले परिवारहरू चाहिँ नि बिछड्नु पर्दाखेरि, विभिन्न किसिमको रोजगारीले गर्दाखेरि अन्यथा जानु पर्दाखेरि परिवारहरूमा पनि फाटो आएको छ, जसले गर्दाखेरि सामाजिक विकृतिहरू पनि हुन गएको छ। त्यो कारणले आफ्ना युवाहरूलाई यदि आफ्नै थलोमा राख्न सक्यौँ, यहीँ नै चाहिँ नि रोजगार दिलाउन सक्यौँ भने यो क्षेत्रको लागि र सम्पूर्ण चलचित्रहरू कतिको हेर्नुहुन्छ यहाँहरूले? हेर्नुहुन्छ? हेर्नुहुन्छ चलचित्रहरू? हो, त्यही त, चलचित्र त यहाँले हेर्नै हुनुहुन्छ नि, किनकि यो 30 वर्षको यात्रा त्यसै सम्भव भएको होइन। यहाँहरू सबैको चाहिँ नि त्यसमा केही न केही योगदान छ। यहाँहरू सबैले चाहिँ नि मसँग मेरो कलाकारिता, मेरो फिल्म रुचाइदिनुको कारण नै यो मेरो 30 वर्ष 32 वर्षको यात्रा चाहिँ नि सम्भव भएको हो। 30 वर्ष 32 वर्षको यात्रा भयो भने उमेर चाहिँ नि 25 मात्रै हो है, उमेर चाहिँ नि 25 भन्दा माथि गएको छैन। त्यसका मैले एउटा चलचित्र गरेको थिएँ कि मलाई धेरैले खालि शङ्कर शङ्कर भनेर चिन्छन्। शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुम, तेरो लागि साक्षात मृत्यु शङ्कर हुम। साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात फलाम। धन्यवाद, thank you.